हामीसँग यतिखेर हुनुहुन्छ कार्टुन क्रुका लिड एक्टर्स द्वय आसमा विश्वकर्मा, सरोज अधिकारी, साथमा डोलीका सिङ्गर हिमाल श्रेष्ठ। हिमाल दाई विशेष गरी पछिल्लो समयमा बलिउडतिर पनि व्यस्त हुनुहुन्छ। हिमाल दाईलाई सोध्न चाहन्छु सुरुमा, हिमाल दाई, कार्टुन क्रुसँग सहकार्य कस्तो भइरहेछ?
एकदमै राम्रो। No worry.
जस हाम्रो फर्स्ट काम हो, जस हामी त्यही चाहन्छौँ कि होइन, सेकेन्ड काम गरौँ, थर्ड काम गरौँ, त्यसरी नै अगाडि बढौँ।
अभियसली मैले भनिहालेँ, लाइक अब सरोजलाई भनेको छु मैले, सरोजलाई यो प्रोजेक्टको लागि छाने होइन, यो प्रोजेक्ट चाहिँ हाम्रो एउटा जुरेर मात्रै गरेको हो।
आसमा अलिकति
खास हामी जुन प्रोजेक्टको लागि सोचिरहेको छौँ त्यो प्रोजेक्ट अर्कै हो।
अर्कै प्रोजेक्ट खुलाउनु मिल्छ दाइ?
खुलाउन चाहिँ नमिल्ला, गीतको टाइटल चाहिँ अहिले नखुलाउँ, तर रिमेक सङ हो। हामीले सम्भवतः त्यसमा सबै कुराले न्याय गर्छौँ होला, म्युजिकदेखि लिएर भोकलदेखि लिएर भिडियोमा होइन, सबै कुरामा हामीले एउटा टिम बनाएर नै काम गरिरहेछौँ। अहिले चाहिँ हामी यसको म्युजिकमा काम गरिरहेछौँ र सँगसँगै हामी अब भिडियोमा पनि अभियसली आउँछौँ।
अनि सरोजजीलाई सोध्न चाहन्छु म। सरोजजी, आज यो डोलीको छायाङ्कन भइरहेछ होइन, कस्तो भयो छायाङ्कन?
अहिलेसम्म त एकदम राम्रो भइरहेको छ होइन, अब लास्ट सिन बाँकी छ, लास्ट सिन पनि राम्रै हुन्छ।
हामीले अघि हेर्दाखेरि चाहिँ आसमाजी लड्नु भएको थियो, चोट कतिको लाग्यो?
चोट अलिकति मात्रै, मतलब त्यहाँ खाल्टो रहेछ थाहा थिएन, माथि कपडा।
सुटिङ गर्दाखेरि गाह्रो पनि हुँदो रहेछ है, सजिलो केही पनि छैन होइन? आसमा, यो गीत कस्तो लाग्यो तपाईँलाई, मन पर्यो अथवा
एकदम एकदम मिठो लागेको छ, एकदमै सुरिलो छ आवाज पनि। हजुर।
त्यति भिडियो हेर्नु पर्दैन क्या दाइ, खास गरी यो गीत रिलिज भए साथसाथै त्यति भिडियो भन्नाले भिडियो त हामीले जस एउटा ट्राई होइन, अब जस मान्छेहरूलाई एउटा मनोरञ्जनको लागि होइन, हेर्नेको लागि बनाएको, जस अडियो पनि एकदम राम्रो छ, जस मान्छेले अडियो सुनेर पनि एकदमै मजा लिन सक्छ।
है? प्रायः डान्सिङ नम्बरहरू आउँछ कार्टुन क्रुको, प्रायः दर्शकहरूले चाहिँ डान्सिङ गीतहरू बढी हेर्ने गरेका छन्। आसमा, यो लभ सङमा चाहिँ अभिनय गर्दा चाहिँ कस्तो महसुस भयो?
लभ सङ पहिला पनि हाम्रो लभ सङहरू त आएको छ, यो पनि एकदम रमाइलो भइरहेको छ। सधैँ डान्सिङ गर्दा गर्दा कहिलेकाहीँ डिफ्रेन्ट गर्नु पनि मन लाग्छ नि त।
डान्सिङ नम्बरहरू हेर्न चाहने दर्शकहरूका लागि यसमा डान्स छ कि छैन?
डान्स छ, सिग्नेचर स्टेपहरू।
हजुर, हामीले चाहिँ एउटा सफ्ट दिएको हो क्या, एउटा हुन्छ नि अब एकदम रोमान्टिक, रोमान्टिक भन्नाले रोमान्टिक प्लस एकदमै लभ होइन, एकदम राम्रो एकदम क्युट टाइपको गीत छ। अब हामीले ड्याङडुङ ड्याङडुङ डान्स गरेर त मिल्दै मिल्दैन, हामी पनि त्यसमै ढल्नु पऱ्यो नि त।
हिमाल दाईलाई सोध्न चाहन्छु म, कार्टुन क्रुको पुरै टिमसँग काम गर्नुभएको छ, यो पहिलो सहकार्य होइन त,
हजुर,
कस्तो अनुभव रह्यो दाईको?
एकदमै राम्रो। मैले भनिहालेँ, मेरो लागि चाहिँ कार्टुन क्रुज मैले भने यो प्रोजेक्ट सँगसँगै हामी डेफिनेटली नम्बर अभियसली बढ्छ। अब नम्बर कतिमा गएर अडिन्छ थाहा छैन, तर नम्बर डेफिनेटली बढ्छ।
यसको मतलब यो सहकार्यको नम्बर,
यो सहकार्यले।
हजुर,
तपाईँहरूको सहकार्य सधैँभरि हामी देख्न पाऊँ, दर्शक श्रोताहरूले देख्न पाऊँ, हाम्रो तर्फबाट यो कामना छ। सरोज र आसमा विशेष गरी नछुटिने जोडीको रूपमा र चर्चित जोडीको रूपमा पनि लिइन्छ। यो लभ सङमा पनि तपाईँहरूको केमिस्ट्री चाहिँ निकै खुलेको देख्न हामी पाउँदैछौँ।
हामी वर्ल्ड रेकर्ड राख्ने सोचिरहेको छौँ कि, त्यही भएर नि सँगै काम गरिरहेको छौँ।
तपाईँहरूको यो पर्दाको जोडी चाहिँ रियलमा चाहिँ कहिले बाँधिन्छ?
खै देखिहाल्छ।
आसमा लजाइरहनु भएको छ, के छ?
मलाई थाहा छैन।
आसमा लजाउनुमा एउटा कारण छ, म बिचमा छु।
होइन।
ओहो, एक्ज्याक्टली,
अब चाहिँ लजाउँदैन,
अब कम्फर्टेबल होइन आसमा?
अलिक कम्फर्टेबल आसमालाई।
होइन।
ए म्याक्सिमम् दर्शकहरूले सोध्ने, तपाईँको भिडियोमा सोध्ने क्वेसन हो क्या यो,
हजुर होइन, ठिक छ, अब मान्छेहरूलाई मनपर्छ त्यो ठिक होइन, तर सायद मान्छेहरूलाई रियल लाइफमै बढी मनपर्छ होला, त्यो रियल लाइफमै राम्रो छ
किन रियल लाइफमा चाहिँ अरू नै के छ?
होइन। रियल लाइफमा झन् धेरै कुरोहरू देखाउनु पाइन्छ हामीले होइन, कहिले कस्तो लभ परेको देखाउनु पाइन्छ, कहिले कस्तो लभ परेको देखाउनु पाइन्छ, त्यही नै मान्छेले इन्टरटेन गरे हो नि त। हामी त्यही नै इन्टरटेन जारी राख्नेछौँ।
यो गीतमा पनि तपाईँहरूको प्याचअप नै भएको छ होइन?
कुनै कुनै बिछोड हुन्छ नि त्यहाँ छ।
सम्भवतः हिमाल दाईसँगको नेक्स्ट प्रोजेक्ट तपाईँहरूसँगै देख्न पाइयोस्, त्यो पनि हामी चाहन्छौँ।
हजुर, हामी पनि त्यही।
तपाईँहरूको नेक्स्ट कामहरू, नेक्स्ट प्रोजेक्टहरू कहिले आउँदैछ?
अहिले त हाम्रो अलि धेरै योपालि चाहिँ हामीले अलिकति बढी नै गरिरहेको छौँ म्युजिक भिडियो होइन। अब राम्रो राम्रो प्रोजेक्टहरू थियो होइन पहिलेदेखिको। अब यो असार साउनले झुर बनाइदियो क्या, अब हुन्छ नि पानी परिदियो होइन, अनि त्यसपछि सबै प्रोजेक्ट एकै तालमा भइदियो क्या। हामीले खासै टाइम लाग्थ्यो एक महिनामा, पहिला पहिला चाहिँ अब 2 महिनामा एक महिनामा एउटा गर्थ्यो, योपालि चाहिँ हामीले एक महिनामा दुईवटा भनेपछि छुट्टाएको थियौँ क्या योपाल। तर 2 महिना 3 महिना हाम्रो अलिक ग्याप भयो क्या, अनि एकै तालमा सबै भिडियो एउटै ठाउँमा जम्यो क्या। अहिले चाहिँ अलिक बढी आउँछ त, त्यति हो।
हिमाल दाई प्रायः अब व्यापारिक सिलसिलामा नै बिजी हुनुहुन्छ, बिजनेसमा बिजी हुनुहुन्छ।
हजुर,
हिमाल दाईलाई थाहा छ कार्टुन क्रुको वेब सिरिज आउँछ नि?
मैले एक्ज्याक्टली सुनेको थिएँ, अहिलेसम्म हेर्न पाएको छैन। सो अब म डेफिनेटली हेर्छु।
बिजी मान्छेहरू अनि हुन्छ नि त, अब बिजनेसमा ध्यान दिने कि अब कहाँ ध्यान दिने हुन्छ नि त।
उहाँहरूको वेब सिरिज निकै चर्चित छ यो नेपाली यङ्स्टरहरूमा, हरेक वेब सिरिज ट्रेन्डिङमा पनि आउँछ।
मैले पनि सुन्दैछु अहिले चाहिँ। हजुर
मैले भन्न खोजेको चाहिँ सरोजहरूको कार्टुन क्रुको डान्सिङ मात्रै होइन कि उहाँहरूको एक्टिङ पनि निकै उत्कृष्ट छ।
हजुर, हो।
यो
अब मैले अघि भनिहालेँ, अब त्यो उहाँहरूलाई अहिले फुर्क्याउनको लागि मैले हेरेको छु भन्नुभन्दा पनि अब म हेरेपछि कमेन्ट गर्छु।
हामी ट्राई गर्दैछौँ जे होस् होइन, कोही मान्छे पर्फेक्ट हुँदैन होइन, सबैले ट्राई गर्ने हो, त्यस हामी ट्राई गर्दैछौँ।
वेब सिरिज चाहिँ कति लम्बिन्छ सरोज?
अब हाम्रो 30 एपिसोड भनेपछि 5 एपिसोड मात्र बाँकी छ।
ए 25 जति आइसक्यो।
हजुर,
तपाईँले वेब सिरिजबाट निकै राम्रो तारिफ पाइरहनु भएको छ। यो वेब सिरिजले विशेष गरी ठुलो पर्दाको लागि एउटा ढोका पनि खोल्छ भन्छन्, एज अ एक्टिङमा स्किल बिल्डअप भएर होइन, ठुलो पर्दाको लागि चाहिँ के छ प्लानिङ तपाईँहरूको?
हामीलाई त हजुर हाम्रो लागि त अब पहिले नै खुलेको थियो खुल्न त, हामीले वेब सिरिज गर्नुभन्दा अगाडि नै होइन म्युजिक भिडियोहरूबाट नै हामीलाई मुभीको अफर आएको हो, नआएको होइन। तर अब एकै तालमा अब मुभी इन्डस्ट्री छिर्ने भन्दा नि पहिला आफ्नो काम पनि छ नि त धेरै हाम्रोमा। अहिले अब हाम्रो जेनेरेसनहरू छ, उनीहरूलाई नै हेर्नु पऱ्यो, सबैको एउटा ठाउँ होस्, अनि त्यसपछि हामी अलिक फ्री भएपछि टक्क अहिले एक्टिङ पनि त प्र्याक्टिस गरिरहेको छौँ हामीहरू होइन, अलिकति हामीलाई पनि एउटा भित्रबाट कन्फिडेन्स आओस् कि ल है अब चाहिँ पालो हो है, अब चाहिँ राम्रो हुन्छ हामीले इन्ट्री गर्दा भनेर त्यो बेला मात्रै इन्ट्री गर्ने सोचिरहेको छौँ। टाइम लाग्छ अझ।
तपाईँ अलिकति डिफ्रेन्ट क्वेसन गर्न चाहन्छु। प्रायः म्युजिक भिडियोमा सँगै देख्नुहुन्छ यो जोडी, कुनै मुभीमा सोलो अफर आयो भने खेल्नुहुन्छ?
अफकोर्स होइन, अब उसलाई पनि अब सोलो अफर आयो भने मैले भनेको छु गर होइन, तर स्क्रिप्ट मन पर्नु पऱ्यो होइन, उसलाई पनि कन्फिडेन्ट होस् न होइन, मैले यो गर्न सक्छु भन्ने, त्यसपछि त गरिहाल्छ नि। हामीले उयोमा मात्र होइन, म्युजिक भिडियोमा नि हामीले एकदम राम्रो कन्सेप्ट राम्रो प्रोजेक्ट एउटा हुन्छ नि आयो भने त मैले नगर भन्दिनँ, सबैलाई गर नै भन्छु।
प्रायःको चाहना चाहिँ सोलो खेलाउने नै हुन्छ, त्यही भएर सोधेको मैले होइन।
प्रायः अब सोलो भन्दा नि अब डुएट नै आइरहेको हुन्छ है, अनि त्यही हो
त्यो त तपाईँहरूको जोडी चर्चित भएर हो होइन? हिमाल दाईले पनि जोडी नै खोज्नु भयो।
हो, एक्ज्याक्टली।
खुसी लाग्छ। अब हामीले स्ट्रगल टाइममा नि सँगै नै काम गऱ्यौँ होइन, अहिले जस यो ठाउँमा पुगेर नि सँगै नै काम गरिरहेको छौँ, खुसी लाग्छ।
लास्टमा डोलीको तर्फबाट के भन्न चाहनुहुन्छ सबैजना
अब स्पेसल्ली डोलीलाई जसरी मेरो पास्टमा रेशमलाई मन पराउनु भएको थियो होइन, जुन गीत मन परेर तपाईँको नेपालमा मात्रै नभएर बलिउडको मुभीमा पनि छ, तलवार भन्ने मुभीमा, जसमा इरफान खानले प्ले गर्नुभएको छ, तब्बु हुनुहुन्छ।
डोली टिमको तर्फबाट?
सो मलाई जहाँसम्म लाग्छ डोलीले श्रोताहरूको मन जित्छ र म हेर्नलाई पनि आग्रह गर्छु उहाँहरूलाई सबैजनालाई।
जित्नै पर्छ। जस यो आउने फ्राइडे रिलिज हुँदैछ होइन, हेर्न नभुल्नु होला, अनि आफ्नो प्रतिक्रिया राख्नु होला होइन, नराम्रो लागे पनि केही छैन होइन, कमेन्ट गर्नु होला होइन, हामी फेरि नेक्स्ट टाइम अझै राम्रो बेटर गर्नेछौँ।
हो।
So thank you so much.
Thank you so much समयको लागि।
होइन, स्कुटर अब त लिएरै आइसक्यो मैले, होइन, त्यहाँबाट म कुर्दा हुन्छु, साथी आउँछ नि। साथी चाहिँ साथी बसिरहेको हुन्छ, म जान्छु क्या है। ल ल।